आफ्नै बाउले पनि खाए, आमाले पनि खाए, हरेक युट्युबरले खाए। त्यही कुरा आफ्नै बाउ, स्वयं बाउ आमाले पनि बुझेनन् क्या। अब कलौटेको त बुद्धि भए पो बुझ्छ र। त्यो 80 लाखको कार चढ्छु भन्दै खो या चढिस 80 लाखको कार। साला। हजुर बचाइदिनुहोस् मलाई। सचिन परिवारको स्वर्गमा बास होस्। कलौटेको चाहिँ गाउँतिरै गएपछि फेरि लुगा सिलाउने काममै लागोस्, आफ्नो कर्म गरोस्, खाओस्, बढी कराउँदै नहिँडोस्।
Hello, welcome to our YouTube channel. हजुरहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ तल कमेन्ट गर्नुहोला। र म चाहिँ बिहान बल्ल उठिरहेको छु, आज अलिक ढिलै भयो उठ्नलाई। मेरो बुढो चाहिँ अझै सुतिराख्नु भएको, अब फ्रेस हुनुपर्ने बाँकी छ है। म बुढोलाई उठाउनु पर्ने छ। हिजो 6 बजे उठ्ने मान्छे आज 10 बज्छ जस्तो छ उठ्नलाई। बुढो, बुढो, उठ्नु न, बुढो, उठ्नु न, उठ्नु न, उठ्नु न, चिया खानु पर्यो, उठ्नु न। यस्तै छ गाइज, उठ्नुहुन्न है। अब हिजो एक दिन चाहिँ कहाँबाट चाँडै उठ्नु भएको। अब म चाहिँ फ्रेस हुन्छु र चिया पकाउँछु, खाना बनाउनु पर्ने छ, अफिस जानुपर्ने छ। यस्तै छ, चिसो चिसो छ होइन, चिसोमा यसो ख्याल गरेर बस्नु होला। बाहिर काग कराएर हैरान पारेको छ, आज पाहुना आउला जस्तो छ हाम्रो घरमा चाहिँ। पहिलाको जमानामा भन्थ्यो नि त, काग करायो भने तिमीहरूको घरमा पाहुना आउँछ है भन्ने थियो। मलाई चाहिँ बिहान बल्ल उठेर होला कस्तो घाँटी पनि खसखस खस लागिरहेछ। ल गाइज, अब जाडो छ, यसो केयर गरेर बस्नु होला। यस्तै छ, नुहाउनु पर्ने बेला भएको छ, कपाल चिलाएर हैरान छ फेरि। मेरो बुढो उठेनन्। ल गाइज, म चाहिँ अब के गर्ने होला त है, चिया पकाएर एक्लै खानु सकिँदैन। अब खाना चाहिँ बसाल्नु पर्छ, किनभने खाना त खानै पर्यो, अफिस जानु पर्यो होइन त। Good morning.
Good morning.
यस्तो छ हालत हेर्नु है गाइज। अनि एउटा के छ भने होइन, जाडो महिनामा चाहिँ को को एक महिनापछि नुहाउँछु भनेर बस्ने खालको मान्छेहरू हुनुहुन्छ है, त्यो मेन्सन गर्नु होला। मेरो बुढो चाहिँ जाडो महिनामा नुहाउँदै ननुहाउने, लुगा मात्र फेर्ने हो। के गर्नु र होइन त बुढो? हेर चाया परे। अब ढाड थेदिनु पऱ्यो अरे गाइज, हेर्नु के गर्नु। ढाड थेदेपछि फेरि घर घर सुत्ने हो मेरो बुढो। ए मेरो बुढो, यहाँ हेर्दैछ न त, उज्यालो भसक्कै भइसक्यो। ए यस्तो छ गाइज। हिजो कहाँबाट घाम झुल्क्यो हो थाहा छैन, पश्चिमबाटै होला होइन। 6 बजे उठेर चिया सिया बनाएर टक्क ल्याइदिनु भएको थियो, आज त छैन, यस्तरी सुते है। आज चाहिँ पूर्वैबाट घाम लाग्छ, हिजो पश्चिमबाट लागेको थियो, आज पूर्वबाट लाग्ने भयो। के गर्नु र। हेर्नु है गाइज, यस्तो छ। उठ्नु न बुढो, उठ्नु न, म तातो मिठो चिया बनाउँछु नि, हुँदैन? बुढीले बनाएको चिया मिठो हुन्छ भने होइन, मैले बनाएको चिया चाहिँ बुढोलाई एकदमै मिठो लाग्छ भन्नुहुन्छ क्या है। अनि उहाँले लगभग लगभग त्यो के भन्ने होइन, उहाँले चाहिँ प्राय मैले नै बनाएको चिया खाइराख्नुहुन्छ क्या, नत्र अरूतिर चाहिँ खानुहुन्न क्या उहाँले चिया। ए आम्मा हो, के हो, के अरे, के अरे, के अरे, के गर्नु र। मान्छेहरूले के भन्छ भने पाद आयो भने चाहिँ पाद रोक्नु हुँदैन भन्छन् है त्यो, किनभने पाद रोकिराख्यो भने चाहिँ पेट डुम्म भएर ढुस्स हुन्छ भन्ने हुन्छ। मेरो बुढो चाहिँ जब पनि पाद दिने हो, उसलाई फेरि ढ्याउ गरेको चाहिँ घिन लाग्ने होइन त। पहिलोचोटि मलाई घरमा माग्दा जाँदाखेरि होइन, मम्मी बुबा मामाहरूसँग कुरा गरिरहनु भयो, उपाध्दै गफ गरिरहनु भएको थियो। यस्तो छ। ए पदुवा छैन, यता हेर्दैछ न त, लाज लाग्यो हो।
हेलो नमस्ते सबैजना साथीहरूलाई, के छ शुभ बिहानी। कति बज्यो?
हजुर 8 बज्यो।
ए शुभ बिहानी नि रहेछ, शुभ बिहानी। ल
आइयामा के गर्ने हो र, मेरो त बिहान त बुढोलाई उठाउँदा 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 बिहान जान्छ नि अफिसमा जहिले ढिला हुन्छु म। किन ढिला भयो भने गाडी जाम भयो, हाम्रो बहाना यही हो हामी अफिस जाने मान्छेहरूलाई होइन त। आएको छ हेर्नु है, नानीको रिएक्सन। के चाहियो नानी? के चाहियो? एप्पलै छैन आन्टीसँग। गाइस अब म चाहिँ चिया पकाउन लागेको छु है। हेर्नु मैले बनाएको चिया खान आउनु होला है। मेरो बुढो चाहिँ यहाँ सुतिराख्ने हो खालि। उठ्नु न उठ्नु। ए यस्तै छ मेरो बुढो अल्छीको पोको। ग्यास सकिन लागेछ क्या हो हाम्रो? हो तर चाहिँ ग्यास सकियो गाइस आज बिहान बिहानै। बुढो ग्यास सकियो के, उठ्नु न।
सकियो?
सकियो।
ग्यासै छैन के नि त?
ग्यास छ क्या, अस्ति नयाँ ल्याउनु भएको ग्यास।
त्यो पनि अर्को दिइसक्यो।
काम गर्ने भनेपछि चाहिँ के भयो तपाईँ?
अनि कोही मान्छेले आएर मैले पाइनँ, खाना पाइनँ, समस्या पर्यो भन्दाखेरि सहयोग गर्नु पर्दैन?
खानेकुरा दिने हो नि त, ग्यास दिने होइन। हाम्रो दिदी यहाँ हुनुहुन्छ है। दिदी के छ खबर?
ठिकै छ नानी, ठिकै छ।
नानी खोइ नानी?
त्यहाँ छ।
ए नानी चाहिँ चिया पाकिसक्यो, मेरो बुढो अझै उठेको छैन है। अब चिया ओछ्यानमै लगिदिनु पर्यो। इस तातो चिया पाकिसक्यो, मेरो बुढो सुति नै राख्नु भएको छ, ओछ्यानमै लगिदिन्छु म चिया। बुढो चिया यहीँ राखिदिन्छु चिया पनि। उठ्नु न त अब, उठ्नु भयो।
सचिन परियार मर्यो नि, तेजेन्द्रको छोरा क्या, कलौटेको छोरा, बालगायक भन्थ्यो नि, ऊ हिजो मर्यो नि हस्पिटलमा उपचारको क्रममा। थाहै थाहा छैन?
थाहा छ, थाहा छ।
मलाई त साह्रै दुःख लाग्यो भने बिचरा एउटा बच्चा, एउटा बालक, एउटा आफ्नै बाउले धरी केयरलेस गरे क्या, आफ्नो जन्मदिने बाउ आमाले धरी राम्रोसँग लालन पालन नगरेर बित्या हो, खतम भएको तेजेन्द्र। देश विदेशबाट त्यत्र सहयोग आइरहेको थियो नि त, लाखौँ सहयोग आइरहेको थियो नि त देश विदेशबाट, होइन त? त्यत्र सहयोग आउँदा त्यो सहयोगलाई युटिलाइज गरेर नि क्या एउटा कमाइ खाने भाँडो बनाए के, एउटा खिचडी पाक्ने भाँडो कसौडी बनाए, राइस कुकर बनाए, प्रेसर कुकर बनाए सचिनलाई, होइन? सचिनलाई प्रेसर कुकर बनाए, त्यहाँनिर हरेक कुरा हालेर, खुराक हालेर पकाएर आफ्नै बाउले पनि खाए, आमाले पनि खाए, हरेक युट्युबले खाए। तर हेर्नुहोस् त, उपचार गर्ने बेलामा कोही न कोही, कोही पनि छैनन् क्या लास्टमा। हेर यति दुःख पाएर यस्तो चाहिँ अवस्थाले हस्पिटलमा मर्नु पर्यो। हेर्नु बाँचुन्जेल सबैले खाए, कमाइ खाने भाँडो बनाइदिए, लास्टमा हेर कोही न कोही मर्ने बेलामा यति बिजोग। त्यही कुरा आफ्नै बाउ, स्वयं बाउ आमाले पनि बुझेनन् क्या। अब कलौटेको त बुद्धि भए पो बुझ्छ र, होइन? अब कलौटेले यो कलौटेसँग पुऱ्याइदिनुहोस् क्या यो भिडियो, होइन? बुद्धि भए पो बुझ्छ कलौटेले त, ठुलो कुरो गर्छ क्या कलौटे। म यो ए म लाखौँको मालिक 80 लाखको कार चढ्छु भन्दै खो या चढिस 80 लाखको कार, साला त खोक्दै हिँड्ने लास्टमा आएर हजुर बचाइदिनुहोस् मलाई, लाज छैन होइन? बिचरा सचिन परिवारको स्वर्गमा बास होस्, हामी कामना गर्न चाहन्छौँ। कलौटेको चाहिँ गाउँतिरै गएपछि फेरि लुगा सिलाउने काममै लागोस्, आफ्नो कर्म गरोस्, खाओस्, बढी कराउँदै नहिँडोस्।
म चाहिँ अब मेकअप गर्नु पर्यो होइन, अफिस जाने बेला भयो, खाना साना खाएँ, सबै काम भ्यायो। हजुर
तयार भयो?
तयार भएको छैन नि, अब मेकअप गर्ने बाँकी छ। म मेकअप गर्छु है अब, राम्री त हुनै पर्यो अफिस जाने बेला।
पऱ्यो चिसो छ।
अन्त फ्रेस भएर आउनुभयो?
अँ फ्रेस भएर आएँ।
ए ल म मेकअप गरेर छिटो रेडी हुन्छु नि त है। मैले चाहिँ होइन यो एक महिना अगाडि चाहिँ मेरो स्किन हस्पिटलमा हुन्छ नि चेकअप गराएको थिएँ कि स्किन है। बुढोले खालि यो कस्तो दाग भएको अनुहार मलाई कराउने के। अनि स्किन हस्पिटल गएको थिएँ, अनि त्यहाँ चाहिँ मलाई पुरा चेकअप गरेर खै के पिलिङ हो कि सिलिङ हो खै के गराउनु भएको थियो, अनि क्रिमहरू उ त गर्नुभएको थियो कि प्रोभाइड गर्नुभएको थियो। अनि 1 मन्थ जति हेर्नु अनि 1 मन्थ पछि चाहिँ फलोअप आउनु भन्नुभएको थियो।
तर मलाई केही चेन्जेस लागेन, त्यसपछि म फलोअप पनि गइनँ है गाइज होइन। अब स्किन केयर भनेको हस्पिटलमा गएर मात्र हुँदैन रहेछ, आफूले पनि केयर गर्नु चाहिँ पर्ने रहेछ होइन। अब यो अफिसबाट आएर टक्क मुखसुख धोएर टक्क एउटा क्रिम, नाइट क्रिम हो कि के हो क्रिम भन्ने हुन्छ, त्यो लगाएर केयर गरेर त गर्नु पनि जाडोमा राति आएर कसले मुख धुनु थाहा होइन त। मलाई चाहिँ यो अलिकति क्रिम चाहिँ बाङ्गो छ है, यो क्रिम डोर्ने उत गर्नुभएको थियो क्या, प्रोभाइड गर्नुभएको थियो, यो लगाउनु राम्रो हुन्छ भन्नुभएको थियो। अनि अब हेर्दै जाउँ। अब बुढालाई अहिले त यत्रो ट्रिटमेन्ट गर्दा त अब राम्ररी लाग्दैन भन्नुहुन्छ।
अनि मलाई चाहिँ खतरा लाग्यो क्या।
खतरा लाग्यो। अब लिपस्टिक लाउनु बाँकी छ है। जतिसुकै अनुहार नराम्रो भए पनि होइन, लिपस्टिकले चाहिँ अनुहार उज्यालो देखाउँछ अरे क्या।
अनि सुनहरू गोल्ड क्या, गोल्ड डायमन्ड यस्तो चमकदार हुन्छ कि त्यसलाई लिपस्टिकले चमक ल्यायो त, चमक ल्याउँछ अरे। चाहिने कुरा पो गर्नुपर्छ त, चमक ल्याउँछ त, लिपस्टिकले चमक ल्याउने नै होइन।
उज्यालो देख्छ अनुहार, अलिकति राम्रो देख्छ भने। जस्तै हेर्नु त, अहिले लिपस्टिक नलाउँदा र अहिले लिपस्टिक लाउँदा कति फरक छ।
त्यो स्वयम्भूतिर हिँड्ने बाँदर देखाएको छौ नि, ठ्याक्कै पछाडिपट्टि हुन्छ नि पुछारको फेदमा रातो दुईपट्टि, फरक छ कि? ल भन त, ठ्याक्कै होइन त। यस्तो गर्दा त्यो रातो गर्दा उता फर्केर गर्दा ठ्याक्कै ल हेर सेम। ल ल म तिमीलाई छोडिदिन्छु, ल छिटो छिटो छिटो।
कपाल कोर्ने बाँकी छ कस्तो
श्रृङ्गार जति गरे नसकिने, यति गाह्रो छ कि आइमाईको ज्यादै श्रृङ्गार गरेर चाँडै नसकिने, दिक्क लाग्ने।
खालि आइमै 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 भन्नु भयो नि, त्यही पुरुषलाई नि आइमै बिना घर चल्दैन, थाहा छ नि?
त्यो त थाहा हो,
थाहा छ नि होइन? त्यही भएर धेरै नहेर्नु।
निन्द्रा लाग्दैन।
तपाईँहरू बिहे गरेको मान्छेहरूले होइन सिन्दुर लाउनुहुन्छ कि हुँदैन? मलाई चाहिँ यो सिन्दुर कस्तो लाग्छ भने होइन, यो सिन्दुर लगाउनु पर्छ, बुढाको आयु लामो हुन्छ भन्ने मलाई चाहिँ मम्मीले सिकाउनु भएको है यो चाहिँ। अनि त्यही भएर उहाँलाई पनि मैले सिन्दुर लगाएको खुब मन पराउनुहुन्छ हो कि होइन भन्नु त? अझ बिचमा सिउँदो काटेर लगायो भने राम्रो देख्छ तिमीलाई कान्छी भन्नुहुन्छ होइन।
राम्रो देखिन्छ।
तर आज चाहिँ मैले बिचमा सिउँदो काटिनँ, किनभने चाया देखिन्छ भने।
भस्सकै छ क्या चाया चाहिँ, चाया कसरी फाल्ने होला है? चाया त जाम छ, मेरो पनि त्यस्तै छ भने दिक्क लाग्छ के मलाई त कहिले काहीँ त्यो सम्झिँदाखेरि पनि होइन।
ल है गाइस,
गाह्रो छ। ल ल ल छिटो अबेला भइसक्यो यार।
बस्नु न यार, तपाईँ पनि कस्तो ल्याङ गरेको यार।
ए यसो टक्क लायो है।
अब म सिन्दुर लाउँदा र लिपस्टिक लाउँदा कति फरक देखेँ। सिन्दुर र लिपस्टिकले सुन्दरता
होइन होइन होइन, हावा गुरु गर्छ त्यो चाहिँ म पत्याउँदिनँ।
एकदमै राम्रो देखाउँछ। ल मेरो मेकअप सकियो।
मान्छेको सुन्दरता चाहिँ श्रृङ्गारमा हुने हो र।
कस्तो लाग्यो हजुरहरूलाई मेरो मेकअप होइन? मेकअप त के भन्नु दले हो। रेडी त भइसक्यो है। जाऊ जाउँ जाउँ, ल ल ल ल।
ल ल ल म त्यो अफिससम्म छोडिदिन्छु है त।
अफिस
ल साथीहरू टाटा बाई बाई छ। तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ?
तल कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र धेरै माया गरिदिनु होला। अनि त्यसपछि हामी हजुरहरूको साथमा छौँ र हजुरहरू पनि हाम्रो साथमा हुनु पर्यो। धेरै माया। Have a nice day. Tata bye.